बहिनीले 370 र सल्यानका प्रतिष्ठानका भाइ बहिनीले 364 गरी 6 अङ्कले जुनकिरी रोदीघर माथिल्लो चरणमा प्रवेश गरेको छ। सायद अब प्री क्वार्टर फाइनलमा होला। त्यस्तै रूपचन्द्र मकवानपुर र अस्मिता नुवाकोटको बिचमा भएको, रूपचन्द्रको समूह र अस्मिताको समूहको बिचमा भएको दोहोरी गीत प्रतियोगितामा अस्मिता नुवाकोटको समूहले 369.5 भने रूपचन्द्रको 364.5, 5 अङ्कले अस्मिता नुवाकोटको समूहले विजय हासिल गरेको छ। तपाईँहरूले अब अर्को राउन्डको लागि तयारी गरिबस्नु होला। लेख्नुभयो गङ्गाजी? अस्मिताको 369, रामचन्द्रको 364, बुझ्नु। त्यसै गरी मिरा रायमाझी र राजु दङ्गल काठमाडौँको बिचमा भएको दोहोरी गीत प्रतियोगिता म मिरा रायमाझीको समूहले 372 ल्याउनु भएको छ भने, 372.5 ल्याउनु भएको छ भने राजु दङ्गल काठमाडौँका भाइ बहिनीहरूले 365 ल्याउनु भएको छ। जम्मा जम्मै 7.5 अङ्कले मिरा रायमाझीको समूह विजयी भएको छ। त्यस्तै गरी दिलबहादुर काठमाडौँ र मनिषा रावलको बिचमा भएको दोहोरी गीत प्रतियोगितामा मनिषा रावलका भाइ बहिनीहरूले 379.5 ल्याउनु भएको छ भने दिलबहादुर काठमाडौँको समूहले 377, 2.5 अङ्कले मनिषा रावलको समूह विजय भएको घोषणा गर्न चाहन्छु। त्यसै गरी सालघारी दोहोरी साँझ र डालीमा दोहोरी साँझको बिचमा भएको प्रतियोगितामा डालीमा दोहोरी साँझका भाइ बहिनीले 368, सालघारी दोहोरी साँझका भाइ बहिनीले 365, 3 अङ्कले डालीमा दोहोरी साँझ अघिल्लो चरणमा प्रवेश गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै अजित लोप्चन र कमला एकतिर थिए भने प्रदीप र कल्पना एकतिर थिए। यहाँ अजित लोप्चन र कमलाको समूहको 364.5 अङ्क आएको छ भने प्रदीप र कल्पनाको समूहको 372.5, 8 अङ्कले प्रदीप र कल्पनाको समूह विजय भएको छ।
अनि यो के काम बनाइहाल्छ यसले।
अब यहाँ वीरबहादुर तामाङ काठमाडौँ, वीरबहादुर तामाङ र कल्पना, जसले हिजो अस्तिबाटै म ड्राइभर हुँ भन्दै पनि आउनुभएको थियो, त्यो समूह र सीता गुरुङ धादिङ र बसन्तको समूहको बिचमा भएको प्रतियोगितामा कहिलेकाहीँ शब्दहरू राम्रो भन्दा भन्दा पनि अड्कनाले गीत समयमा निकाल्न नसक्ने पनि यहाँ घाटा खान जान्छ। सीता गुरुङ धादिङको समूहले 354.5 अङ्क ल्याउनु भएको छ भने वीरबहादुर तामाङ काठमाडौँ कल्पनाले 357.5 अङ्क ल्याएको छ। 3 अङ्कले यहाँ वीरबहादुर तामाङ यानि कि कल्पना ड्राइभरले जित्नुभएको छ, 3 पोइन्ट अङ्कले, उहाँलाई बधाई छ।
यस्तो समातेर भित्र चिया गएको यो।
त्यस्तै गरी यो ज्यादै मकवानपुर यहाँ दिएको छैन, मकवानपुर र क्विन गको बिचमा भएको दोहोरी गीत प्रतियोगिता थियो। यहाँ ज्यादै कम अङ्कले हारजित भएको छ। मकवानपुरका भाइ बहिनीहरूले 363.5 भने क्विन गएका भाइ बहिनीहरूले 362.5, 1 अङ्कले मकवानपुरका भाइ बहिनीहरू विजय हुनुभएको छ। उहाँलाई बधाई छ, किनिसक्नुभयो। अब अहिले भर्खर भएको यहाँ स्वर सम्राटको भाइ बहिनीहरू र जुनकिरीका भाइ बहिनीहरूको कुरो थियो। यहाँहरू आफैले मापन गरिसक्नु भएको छ, किनभने उहाँहरू धेरै दोहोरी गीत प्रतियोगितामा हिँडिसक्नु भएको छ। आफ्नो गीतको उसले हामीले यसले जित्यो यसले जित्यो भन्नु मैले उहाँलाई दिए पनि उहाँले भन्नुहुन्छ, तैपनि यो औपचारिक रूपले मैले घोषणा गर्नुपर्ने हुन्छ। जुनकिरीका भाइ बहिनीहरूको 365 र स्वर सम्राटका भाइ बहिनीहरूले 357, 8 अङ्कले जुनकिरीका भाइ बहिनीहरू विजयी भन्नुभएको छ। बधाई छ यहाँलाई। अब अर्को राउन्डको खेल सुरु हुनेछ।
हार्दिक धन्यवाद दाजु अम्बर वीरे गुरुङज्यूलाई र विजेता टिमलाई हार्दिक बधाई छ। एकचोटि जोरदार ताली फेरि। अब तुरुन्तै